हेलो नमस्ते, welcome back to my channel. हिजो चाहिँ म पोखरा गएको थिएँ पिसिआरको लागि, अनि पिसिआरको रिपोर्ट चाहिँ आज 10 बजे आएको थियो। अनि मैले चाहिँ सरलाई पिसिआरको रिपोर्ट बुझाइदिइसकेको छु। अनि सरले भन्नुभएको छ कि तिमीले चाहिँ मन्डेदेखि चाहिँ इन्टर्न सुरु गर भन्नुभएको छ। अनि चाहिँ अब हल्का फुल्का अब त्यसको लागि नि तयारी हुनुपर्छ। आज चाहिँ थर्सडे भइहाल्यो, अब 2-3 दिनपछि चाहिँ म पोखरा जान्छु। अनि पोखरा गएर चाहिँ अब 45 डेजको चाहिँ हाम्रो इन्टर्न क्लास हुन्छ है, प्र्याक्टिकल नलेजको लागि चाहिँ इन्टर्न हुन्छ। त्यही हो। अहिले चाहिँ बिहानको 10 बजिसकेको छ है। अनि अब खाना खाएर बस्छु। अनि यसो अब दिउँसो वा बेलुका चाहिँ कतै गयो भने अब म होइन हल्का फुल्का भिडियो बनाइहाल्छु। त्यही हो, अब म हजुरहरूसँग चाहिँ अब बेलुका भेट हुन्छ है त। बाई। रूपक भाइ।
हजुर दाइ।
के छ त नि खबर?
सब ठिक छ।
ए, खाजा खाइस् त?
अँ, खानुभयो, तपाईँले खानुभयो?
म नि भर्खर खाएर आएको।
ए, अनि के छ गाइजहरू, लाइक एन्ड सब्सक्राइब हानेर राखौँ है। म धेरै भयो यो भ्लगमा नआएको। अनि एकछिन यसो आइदिउँ होइन दाइको भ्लगमा। दाइलाई सपोर्ट गर्ने सबैले गाइज। त्यस्तै हो, सानोदेखि माया गरेपछि पो मान्छे बढ्छन् अगाडि।
अनि यहाँ चाहिँ हाम्रो सौरभ छ है। ओ सौरभ, के छ त नि खबर? अहिले चाहिँ साँझको 5 बजिरहेको छ। अनि हामी चाहिँ ठ्याक्कै यता माथि उक्लेको छ है।
कस्तो उकालो छ गाइज।
उकालो छ, डेन्जर उकालो छ।
आफ्नो डेस्टिनेसन पुग्न धेरै गाह्रो छ।
हाम्रो पछि पछि कुकुर आयो है ट्याक्कै।
कोरोना लाग्छ कि भाइ, मास्क लाऊ। कोरोनाको बेलामा कोरोना लाग्छ।
यहाँनिर कति मिनट लाग्ला वहाँ पुग्न कान्छा?
हाम्रो आजको टुरिज्म के भन्छ अरे, एजेन्सी के भन्छ त्यो गाइड म्यान।
आजको हाम्रो गाइडम्यान चाहिँ यो है, हामीलाई बाटो थाहा छैन ट्याक्क। अनि यसको नाम चाहिँ सौरभ जोशी हो।
अनि गाइस, जिस्काएको साँच्चै यसको नाम सौरभै हो।
अनि यसले चाहिँ हामीलाई बाटो देखाउने अरे। ल। यहाँ कुकुर, पछाडि चाहिँ कुकुर छ है। के हुन्न, हामीसँग आउँछ।
म एकछिन यहाँ थिएँ, घाँस काट्ने बेला थिएँ म एकछिन मम्मीसँग।
कहाँ?
यहाँ घाँस काट्दाखेरि।
हामी पहिला बाख्रा हेर्न आउँथ्यौँ पहिला यता।
के गर्ने, जिन्दगी यस्तै हो। पहिला पहिलाका दाइहरू पहिला पहिलाको जमानाका बच्चाहरू हुन्। अहिलेको दाइहरूको उमेरमा।
ठ्याक्क सनसेट हुन लागेको छ।
30 मिनट लाग्छ हामीलाई ट्री हाउस पुग्न यो वनको बाटो।
यसो यसो मेकअप गरेर आएको यार, घामले त पुरै बिगारी भयो त।
आधी घन्टा पुगिन्छ? जिरे।
What a legend.
Makeup गर्छ तैँले नि?
मेकअप भन्दाखेरि अरू हुन्छ नि अब।
लाली पाउडर।
यस्तो होइन दाइ।
के त नि?
लाली पाउडर भन्दिनँ क्या, मेकअप गर्ने बित्तिकै।
मेकअप भनेको बुझ्नेले त बुझ्छ नि त्यसरी नै।
मेकअप भनेको जस्तो लाली पाउडर लाएर केटा मान्छेको मेकअप हुन्छ पो।
हो र?
केटा मान्छे त्यसै हिँड्छ नि त भालभत्ते गरेर।
ए, जङ्गल त डेन्जर ठुलो है। अहिले आउँदा चाहिँ ठ्याक्क अँध्यारो होला जस्तो लागिरहेको छ। त्यही हो।
कता बाटो?
सिधै।
सिधै सिधै कता हो घुम्ने?
यही बाटो आउने अहिले।
तिमीले हेर।
रोड रोडै गयो भने सिधै पुगिन्छ।
तिमीले कस्तो रोड रोड यो बाटो त उता जान्छ कान्छा।
उता जान्छ त नि, तर हामी चाहिँ बाटोबाट जाने कि कतै नघुम्नु सिधै।
यो दमसेर बाटो जान्छ नि त फेरि।
हो र?
त्यो दमसेर पुऱ्याइदिएला फेरि।
म त गएन यार दमसेर बाटो त।
म त के ढाँट्ने हेर्नु पर्छ है। हामी यो राति के 9 बजीतिर यहाँ गाममा एउटा पर्सि तपाईँलाई एउटा हादसा भन्छ होइन, रियल हादसा के फेरि यही बाटोमा हो कि। के भएको भन्दा एउटा अङ्कलको राति बर्थडे थियो होइन, बाउसँग म अनि मेरो दाइ बाइकमा आएको थियौँ कि राति 9 बजीतिर। अब यस्तो सुनसानमा राति 9 बजीतिर एक्लै भन्छु होइन, ठ्याक्कै एउटा बाघ देखियो कि पुरै कि त्यहाँ ऊ त्यही हो कि ऊ यहाँ यो सुतेर बसेको, ठ्याक्कै सुतेर बसेको थियो। अब बाघको त अब राति आँखा टल्किन्छ नि त, छप्पै देखेको आँखा त सिधै हारमाल त सिधै कुदायो कि बाघे। अब कसले के सोच्छ र अनि झ्याम्मै कुदाइहाल्यो कि, धन्न भेट्टाएन कि। भेट्टायो अनि हामी त्यो पछि अब यता आउनु भएन, अब फेरि राति अब झन् थाहा यहाँ बाघ छन्, त्यही भएर यताबाट घुमेर आएको क्या दमसरा बाटोबाट। त्यही भएर गाइस राति राति हिँड्नु है, म भन्दैछु पहिले।
त्यही हो।
हुन त अहिले पनि आएको गरी त्यो राति हुन्छ र फेरि बाघ खाइयो पाइयो भन्छ, फेरि पाइयो पाइयो नि।
यस्तो हुन्छ नि कान्छा, फेरि एउटै ठाउँमा बाघ कहाँ बस्छ त नि। मैले देखेको एक वर्ष अगाडि हो यो कुरा, एक वर्ष अगाडि हो।
त्यसो यो ठाउँमा बाघै छैन।
यसो मानौँ गाइज होइन त्यो मानौँ हो।
ठ्याक्कै रुखले छेक्छ कि।
ल है, अहिले उता ठ्याक्क ट्री हाउसबाट देखाइदिन्छौँ हामी गार्ड गाइज हो, हाम्रो गार्ड।
ए, हाम्रो साथी है यो चाहिँ। बडीगार्ड।
गाइज अगाडि चाहिँ हजुरबा हजुरआमा भाइ हिँडिराख्नु भएको।
हामी चाहिँ घरभन्दा थोरै माथि आएका छौँ है। ठ्याक्क अब हिँड्दै जाऊँ कहाँ पुगिन्छ। त्यही हो, आजको फिक्स डेस्टिनेसन चाहिँ छैन है, किनभने हामी यो बाटो धेरै हिँड्दैनौँ। अब जहाँ पुगिन्छ त्यहाँसम्मको भिडियो बनाऊँ। त्यही हो गाइज। यो चाहिँ हाम्रो मानुङकोट है, त्यो डाँडो चाहिँ डेन्जर भाइरल थियो कि एकताका, अहिले नि मान्छेहरू डेन्जर जान्छन् त्यहाँ। त्यही हो, एक दिन त्यहाँ पनि जानुपर्छ हामी। हामी चाहिँ घरभन्दा धेरै माथि आइसकेको छौँ है। हामी तिनजना छौँ दाजुभाइ।
धन्यवाद।
खै तैँले धन्यवाद भनेको?
धन्यवाद आमा, धन्यवाद भयो।
त्यहाँ अमिलोको बुट पनि रहेछ है माथि।
ऊ त्यहाँ है।
अनि
यता साइडको चाहिँ नस्पति होइन?
अँ, यताको नस्पति हो।
ठेक्टी पार्टी है गाइस। उता चाहिँ रुख कटहर छ।
कटहर।
हँ?
हामी हिँडेको 10 मिनट त भयो होला है। हामी हिँडेको 10 मिनट त भयो होला। कता गयो? सिधै जाने कता? तलबाट रहेछ है जाने चाहिँ। के बनायो नि यो चाहिँ? आइज।
अलि तल जा, तल।
काली।
हामीभन्दा पहिला आयो नि त गाइस यो। यताको बाटो पत्ता लाग्यो है।
अनि तँ नि कुकुर त हो नि।
हो त्यो।
अहिले चाहिँ हामी ओह्रालोको बाटो झर्दैछौँ।
ब्युटी क्लास।
गाइस, पछाडि कुकुर आइरहेको छ।
हाम्रो बडीगार्ड हो यो चाहिँ। रूपक भाइ, झ्याउ त लागेन नि?
झ्याउ लागेन, अलिअलि रमाइलो भइरहेको, एकछिन भइरहेको।
ए, अनि हामी
भने धेरै सुन्निएको थियो।
अनि हामी नि कति मिनट भयो त नि?
हामी हिँडेको आधी घन्टा भयो।
हजुर।
अब ल्याब पुग्दा पुग्दा 1 घन्टा लाग्ला। यस्तो सिधा बाटो गए भए आधी घन्टा पुगिन्थ्यो। हामी टाढो बाटो लियो क्या।
अब जान 1 घन्टा, आउन 1 घन्टा होइन?
यो भनेको एडभान्टेज, के अरे, एडभेन्चरियस। केही छैन, केही छैन गाइस, यस्तै घुमघाम भयो गाउँतिर।
यो चाहिँ कोदो है, यो कोदो त हो नि।
रक्त।
यसले गहुँ र कोदो पनि चिन्दैन रहेछ यार। अनि यो चाहिँ मास है। ट्याक्क नेपाली चाहिँ एग्रिकल्चरल कन्ट्री थाहा छैन। ट्याक्क जे भने त्यही छ। यहाँ केराको बुट पनि छ। अनि ठ्याक्क यहाँ आन्टी घर बन्दैछ होइन। यहाँ चाहिँ खै के हो, यो चाहिँ स्टोर रुम जस्तो पनि छ। ट्याक्क यता घाँसै घाँस छ कि, हरियै घाँसै घाँस छ। अनि हामी चाहिँ अब हिँड्दैछौँ, अब हेर्दै जाऊँ कहाँ पुगिन्छ। अरूभन्दा नि सर्पको डर हुन्छ कि, किनभने अहिले अब सिजनै सर्पको छ नि त, गर्मी सिजन छ। यहाँ आँपको बुट पनि, ए लिची हो कि आँपको बुट हो यो चाहिँ। अनि यो के को बुट अरे?
उता पनि केराको।
उता के को बुट अरे?
यो भुइँ कटहर, उता उही कटहरको।
अँ, उता चाहिँ भुइँ कटहर। यो चाहिँ कटहरको बुट है।
यो कटहरको बुट, यो
ठ्याक्कै यहाँबाट तल गयो भने चाहिँ हाइवे पुगिन्छ है। तल हाम्रो हाइवे चाहिँ वहाँनिर छ। ठ्याक्क देख्न सक्नुहुन्छ हजुरहरूले। रमाइलो छ हाम्रो गाउँ पनि है, यसो घुम्न आउनु होला। हल्का गर्मी भएको अवस्था। अनि के छ त नि केटा हो, के हुँदैछ? रमाइलो छ ट्याक्कै। ल आइसक्यो हामी।
पानी खान्छ नि कुवामा।
अहिले जाने हो।
नेचुरल पानी।
आउन त म यहाँ दुई तिनचोटि आइसकेको छु, तर यो वनको बाटो चाहिँ आएको थिएन, उता हाइवेको बाटो चाहिँ आएको थिएँ। अनि हाइवेको बाटोबाट तलबाट अस्ति नै भिडियो पनि बनाएको थिएँ है तलतिरको। अनि आज चाहिँ वनबाट आएको भिडियो बनाइरहेको छु मैले। ठ्याक्क होइन, तलबाट नि माथिबाट नि एक्सपिरियन्स त गर्नु पऱ्यो नि जिन्दगीमा होइन, रमाइलो लिनुपर्छ, हरेक सेकेन्ड सेकेन्डमा रमाउनुपर्छ क्या आफू। त्यही हो लाइफ भनेकै। दुःख सुख भनेको सबैलाई हुन्छ होइन, जिन्दगीमा खुसी हुने चाहिँ ठुलो कुरो हो क्या। दुःख त सबैलाई हुन्छ नि होइन, अब दुःख बिर्सेर अब आफू खुसी हुन सिके पो अनि आफू पनि ट्याक्क रमाउन सकिन्छ त नि। आफू रमायो भने पो अनि अरूलाई पनि खुसी बनाउन सकिन्छ त नि। ठ्याक्क यो चाहिँ पोखरी है, यहाँ चाहिँ पोखरी छ। ठ्याक्क अब गुडाइदिएको दाइहरूले एकदम मिहिनेत गरिरहेका छन्। एकताको डेन्जर भाइरल भएको थियो नि त यो ट्री हाउस। अब चारैतिर वन छ के, अनि वनको बिचमा चाहिँ ठ्याक्क रमाइलो ठाउँ छ जसको नाम चाहिँ ट्री हाउस हो है। गार्डनै गार्डन। ऊ यहाँ कछुवा पाल्छु भन्नु थियो तेरो बाबाले, कछुवा पाल्छु भन्थ्यो त तेरो बाबाले। हो रहेछ भन्थ्यो।
कसलाई?
यहाँ कछुवा राख्छ भन्नु थियो। के हुन्छ? खै हाउस? खै याद खै? ए उहाँ रे। ए जान पाइन्न होला त। खै याद? ऊ खै त? ए यहाँ रहेछ। HOUSE house. अनि ट्री खै त? टी टी नै छैन। REE T चाहिँ छैन रहेछ यहाँ। ठ्याक्क त्यो चाहिँ हाम्रो मानुङकोट है। अनि यहाँ चाहिँ त्यहाँ चाहिँ पुरानो स्कुल रहेछ यहाँ मुनि भत्किसकेको। त्यो चाहिँ मेन हाइवे है। अनि यहाँ चाहिँ पहिला आउँदा चाहिँ यहाँ बत्तीहरू पनि थिएन, अनि बत्तीहरू पनि हाल्नुभयो रहेछ। ए रूपक भाइ, भ्रमण गर्नुभएकोमा हार्दिक बधाई, धन्यवाद। पहिलाभन्दा धेरै नै चेन्ज भइसकेको रहेछ है। अहिले चाहिँ बेलुकाको 5:30 बजिसकेको छ है। अनि हामी तिनजना, अनि हामी तिन दाजुभाइ भएर चाहिँ हामी आज ट्री हाउस आएको थियौँ, यता वनको बाटो है। अनि यो चाहिँ हाम्रो फर्स्ट एक्सपिरियन्स पनि हो वनको बाटोबाट हामी यो ट्री हाउसमा आएको। पहिला चाहिँ हाइवेबाट आएको थियौँ है। अनि हाइवेबाट आउँदा चाहिँ ठिकै ठिकै रमाइलो भयो। अनि आज चाहिँ वाइल्ड रमाइलो भयो क्या, किनभने अब वनको बाटो रमाइलो हुन्छ सधैँ ट्याक्क होइन। ट्री हाउसमा चढ्दिउँ न होइन।
यहाँ केटाहरू चढिसकेका छन्। ठ्याक्कै हाँडी चाहिँ माथि जाने हो, बस्ने हो आनन्दले। अहिले चाहिँ 6:30 बजिसकेको छ है। अनि चाहिँ हामी चाहिँ ट्री हाउसबाट अब घर फर्किँदैछौँ। हामी चाहिँ तिन दाजुभाइ है। ओए सौरभ, अनि यहाँ चाहिँ रूपक भाइ छ। ठ्याक्क हामी चाहिँ यहाँ 1 घन्टा बसियो है, फोटोसोटो खिच्यो अनि हल्का सानो भिडियो बनाइयो। अनि अहिले चाहिँ हल्का राति हुन लागिसकेको छ क्या। अनि हामी चाहिँ धेरै मुनि पुग्न छ नि त, त्यही भएर चाहिँ अब हामी घर फर्किँदैछौँ। त्यही हो। ल रूपक भाइ, के भन्नु छ?
गाइज, लाइक एन्ड सब्सक्राइब हान्नु है गाइजहरू। ल, सपोर्ट देखाउनु पऱ्यो अलिकति होइन। यसो भिडियो यस्तो गरी बनाइयो होइन, सपोर्ट गरिदिनु होला। हो, यो तपाईँहरूको हुन्छ नि डेली।
अनि हाम्रो अनि हाम्रो सौरभ भाइ के भन्नु छ?
यस्तो चाहिँ गर्नुपर्छ है। म त केही भन्नु छैन।
ल, के भयो? ल ल, त्यही हो गाइज। ल, अब म हजुरहरू चाहिँ घरमा गएर भेट्छु है। अहिले चाहिँ रातिको 12:30 बजिसकेको छ है। अनि भर्खर मैले एडिटिङ गरेर पनि सकेँ। अनि आज इभिनिङ टाइममा चाहिँ हामी तिन दाजुभाइ भएर चाहिँ यसो बाहिर निस्केका थियौँ है। अनि आजको भिडियो चाहिँ हल्का साइनिङ भयो होला है, त्यसको लागि म सरी भन्न चाहन्छु। होप सबैजनालाई आजको भिडियो राम्रो लाग्यो। यति राम्रो लाग्यो भने धेरैभन्दा धेरै माया देखाइदिनु होला। अब म हजुरहरूसँग अर्को भिडियोमा भेटिन्छु त। बाई।